जय शिव। ओम सन्देश च्यानलमा आज केही नयाँ विशेषताहरू अनि नयाँ विषयलाई मैले लिएर आएको छु। नयाँ यस मानेमा कि मुलुकमा केही परिघटनाहरू नयाँ घटे जसलाई सम्झनै पर्ने अवस्था देखिन्छ, याद गर्नै पर्ने देखिन्छ। त्यसमा एउटा आध्यात्मिक धारणा या प्रस्तुत विषयलाई अन्य मनस्क हिसाबबाट त्यो केही पनि होइन भनेर छोड्ने गर्नुहुन्न भन्ने मान्यतालाई कायम गर्न पनि म उपस्थित भएको छु। यस मानेमा म केही विषयहरू प्रस्तुत गर्न लागिरहेको छु। 14 वर्षदेखि 28 वर्ष उमेर समूह, जसलाई जेनजी, जेनेरेसन जेड लेखिन्छ तर भन्दाखेरि जेनजी भनिन्छ। जेनजी समूहले हाम्रो नेपालमा एउटा नयाँ सुरुवात या एउटा नयाँ बिहानीको लागि काम गरेर देखायो भन्न सकिन्छ। किनभने त्यो उमेर समूहको साथीहरूले वर्षौँ वर्षदेखि पाको उमेर समूह या वृद्ध उमेर समूहहरूले गर्नलाई नसकेको या ढिलाइ गरेको भनौँ या आफैले आफैलाई एक किसिमले निच मारेको भनौँ, त्यसरी रहेको जो समूह छ त्यो समूहलाई एउटा मुखले होइन व्यवहारले परिवर्तनको लागि गरेर देखायो। त्यसर्थ जेनजी समूहका ती क्रियाशील साथीहरूलाई हार्दिक धन्यवाद त भन्नै पर्ने हुन्छ। अनि साथै त्यस परिवर्तनको कार्यमा जुन सम्पत्तिको नष्ट हुन पुग्यो र जस जसले आफ्नो शरीरलाई प्राण पखेरु त्याग गर्न पुगे उहाँहरू सबैप्रति हार्दिक श्रद्धाञ्जली र उहाँहरूको अभिभावक र परिवारजनमा पर्न गएको शोकलाई धैर्य धारण गर्न शक्ति मिलोस् भन्न पनि चाहन्छु। र जेनजी समूहको अगुवाईमा भएको परिवर्तनगामी कार्यले नयाँ सरकार गठन भएको छ र नयाँ सरकारसँगै नयाँ सरकारका कार्यभार लिने मन्त्रीजीहरूबाट कार्य सुरुवात भएसँगै परिवर्तनका केही झिल्काहरू पनि देखिन गएको छ। त्यसैले मन्त्री मण्डल र त्यसको अगुवाई गर्ने आदरणीय सुशीला कार्की म्याडमलाई पनि सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र अब यो झिल्कोलाई एउटा खेलाँची गर्न हुँदैन र हरेक क्षेत्रमा हामीहरूले उमेरको हिसाब गरेर अरूलाई अन्डर इस्टिमेट भन्छ नि, अन्डर इस्टिमेट गर्नु हुँदैन भन्ने कुराको एउटा ताजा उदाहरणको रूपमा पनि यो सफल जेनजीको क्रान्तिले देखाउन सक्यो भन्न सकिन्छ। त्यसैले अब हरेक क्षेत्रमा यो समूहको विचार या भावनालाई पनि समेटेर जानुपर्छ भन्ने शिक्षा लिनुपर्ने देखिएको छ। र मैले योभन्दा अगाडिका आफ्ना क्लिपहरूमा पनि भने जस्तै विशेष गरी नैतिक शिक्षा, आध्यात्मिक शिक्षा र चिन्तनको शिक्षाहरूमा हामीले यो जेन्जी उमेर समूहलाई नजरअन्दाज गर्न हुँदैन र अगुवाई गर्ने हिसाबले हामीहरूले अब बेलैमा सोच्नुपर्छ पनि भन्न सकिन्छ। र विशेष गरी यसको सुरुवात राजनैतिक दलहरूले त गर्न थाल्छन् नै होला। सबैभन्दा पहिला हाम्रा धर्म, दर्शन र नैतिक क्षेत्रमा अगुवाई गर्ने सङ्घ संस्थाहरूले पनि यो उमेर समूहलाई विशेष रूपमा महत्त्व दिन थाल्नुपर्ने र म उमेरले पाएको भएँ, म अनुभवले पाएको भएँ भनेर बायोडाटा मात्रै खेलाएर बसेर केही पनि हासिल हुन सक्दैन। सक्षम र सबल उमेर समूहका साथीहरूलाई जिम्मेवारीको हस्तान्तरण गरेर आफू आराम गर्ने र सुझाव सल्लाहलाई छोड्ने होइन, सुझाव सल्लाहलाई कायमै राख्दै तर मुख्य एउटा क्रियाशील भूमिकाबाट आफूलाई छोट्याउन पनि यसले एउटा झकझक्यायो भन्ने अर्थ लगाउन सकिन्छ। किनभने हामी देख्न सक्छौँ बीसौँ वर्षदेखि परिवर्तन र हिलफिल गर्न नसकेको विषयलाई आज जेन्जी समूहको मात्र 2 दिने आन्दोलन या अभियानले एउटा निचोडमा या एउटा परिवर्तनको स्थितिमा ल्याउन सकेको जो देखिएको छ, त्यसबाट बेलैमा सिक्न र त्यसलाई अङ्गीकार गर्न थाल्नुपर्छ भन्ने विषय पनि हो। किनभने आगोमा हात हाल्दा पोल्छ भन्ने थाहा भएपछि आगोमा आफ्नै हात नपरुन्जेलसम्म चेतना गर्ने होइन, अरूलाई हात हालेको देखेर पोलेको थाहा पाएपछि आफूले आगो नबलुन्जेलसम्म कुर्न पर्ने होइन, बेलैमा सचेत हुँदै विवेक गर्दै हामीहरूले यो सबै उमेर समूहलाई विवेक गर्नुपर्ने, सम्मान दिनुपर्ने र उनीहरूको कुरा सुन्नुपर्ने देखिन्छ। सुन्नुपर्ने भनेको सुन्नको लागि सुनिदिनु पर्ने होइन कि उनीहरूले ठिक कुरा गरेको हुँदो रहेछन्। हामीहरू उमेरले मात्रै वृद्ध भइएछ या पाको भइएछ, हामीहरूसँग सिर्फ अनुभव छ, मसँग धेरै अनुभव छ भनेर म यति वर्ष उति वर्ष भन्ने एउटा अहङ्कार मात्रै थपिएको रहेछ। सही अर्थमा आफूसँग कति क्रियाशीलताको तत्त्व तरङ्ग छ भन्ने कुराको हेक्का नभइकन केवल उमेरको मात्रै बायोडाटा, अनुभवको मात्रै बायोडाटा लिने, तर अनुभव चाहिँ केही पनि छैन जस्तो देखिन गएको जुन हालैको हाम्रो नेपालको परिवर्तनगामी जेन्जीको परिवर्तन जो देखाएको छ, यसबाट विशेष गरी मैले भन्नुपर्दा आफू संलग्न रहेको अध्यात्मको समूह, आध्यात्मिक संस्था या भनौँ आफ्नो परिवारभित्र त आफ्नो कुरो राख्न पक्कै सकिन्छ र परिवर्तनको काखबाट निकै टाढा देख्ने नभइकन परिवर्तनशील प्रगतिका चिन्हहरूलाई बेलैमा बुझेर एउटा हातेमालो गर्ने, एउटा शान्ति र सहकार्यको लागि अग्रगामी विचार प्रस्तुतिमा लैजाने, न कि मुखले मात्रै शान्ति, विकास, प्रगति एकापट्टि भनिएको रहेछ, देखियो नि, अर्कोपट्टि बाहिर गरिब जनताहरू भोकै नाङ्गै बसिरहेको अवस्था, अनि काहीँ चाहिँ मसँग केही पनि छैन भनेर कम्मल ओढेर घिउ खाने भने जस्तो ट्याङ्कीभित्र पनि सुन, जवाहरात, विदेशी मुद्रा समेत खाँदी खाँदी राखेको अवस्था, बाहिर चाहिँ छैन मसँग केही पनि भन्ने, भित्र मिठो मसिनो आफू मात्रै खाने, बाहिर दुःख कष्टको बारेमा मुख मात्र मिलाउने, मन नमिलाउने। मैले यसो भनेर आलोचनाको विषय केलाई बनाइरहेको छु भने यसले सत्य र शान्तिमा बाधा परेको देखियो। जो नीति निर्माताहरू हो, जो अगुवाईहरू समाजका गर्छु भनेर आउनुभएकोहरू, उहाँहरूबाट एक किसिमले भन्नुपर्दा धोकाको व्यवहार हुन पुगेको देखियो। किनभने हामीले टेलिभिजनमा, भिडियोमा, सामाजिक सञ्जालमा देख्यौँ उहाँहरूको भित्र सुन, विदेशी मुद्राहरू कोठाभित्र अटाई नअटाई बन्द गरेर राखेको अवस्था देखियो। बाहिर पानी पिउनलाई पानी किनेर खानुपर्ने छ भने भित्र 50-60 हजार रुपियाँ पर्ने मदिराहरू भण्डारण गरेर राखेको पनि देखियो। र हामीहरूले जसलाई अगुवा भन्यौँ, जसलाई हामीहरूले अग्रज मान्यौँ, जसलाई हामीहरूले हामीहरूको विकास गरिदिनुहुनेछ, हामीहरूको प्रगतिको लागि तपाईँहरू सहयोगी हुनुहुनेछ भनेर जसलाई हामीले अगुवा ठान्यौँ, उहाँहरूबाट धोकाको व्यवहार भयो। र चिन्तन गरेर हेर्दा यो धोका दिने भावनाको पछाडि एउटा पाप भन्ने चिज र धर्म भन्ने चिज, पाप भन्ने चिज र पुण्य भन्ने चिजको लेखाजोखा ती अगुवाहरूमा देखिएन। किनभने दण्ड र पुरस्कारको व्यवस्था एउटा संसारमा रहेको जो छ त्यो पनि आफ्नै पन्जामा, आफ्नै चन्जामा या आफ्नै काबुमा, किनभने पुलिस आफ्नै अधीनमा, न्यायालय आफ्नै अधीनमा भएपछि कसले चाहिँ मलाई के गर्न सक्छ र जस्तो एउटा अहङ्कार भनेको अब मलाई कसले मलाई दण्ड दिने भन्ने किसिमको भावना पलाउँदै गएर यो जेनेरेसन जेड अथवा जेनजी समूह अगाडि आएर र आज 20औं सदस्यहरूले शहादत र अहिलेसम्मको हिसाब गर्दा 51-52 सदस्यहरूले यो समूहले आफूलाई मृत्युवरण गरेर यसरी परिवर्तनको लागि ज्यान फालेर क्रान्ति गर्नुपर्ने अवस्थामा आयो। मैले कसो भनेर आफ्नो अध्यात्मलाई अगाडि लान खोजेको भने आज समाजमा जसरी सामाजिक अगुवाहरू या राजनैतिक अगुवाहरूले सही नैतिकतामा नरहँदाखेरि जस्तो किसिमको एउटा परिवर्तनको सङ्घारमा समय आइपुग्यो, त्यस्तै यो परिवर्तन हरेक क्षेत्रमा आउन सक्छ। यदि हामीहरूले अरूलाई, मलाई, म ठुलो हुँ, म जान्ने हुँ, म सबैभन्दा अग्रज हुँ भनेर आफूले आफैलाई अहङ्कारको स्थितिमा निरन्तरता दिने हो भने त्यसले परिवर्तन ल्याउन सक्दैन। अर्को अर्थमा भन्ने हो भने परिवर्तन सँगसँगै शान्ति स्थापना हुन सक्दैन, किनभने शान्तिको लागि घाँस, बाँस र कपासको व्यवस्थाको लागि केही सहयोग पुगोस् भनेर हामीहरूले अगुवा छानेका हुन्छौँ। त्यस्तै सबैभन्दा ठुलो खड्केको विषय भनेको अहिले आएर म देख्दैछु नैतिकता, सदाचार र धर्म। आज धर्म पनि एउटा नाफा घाटाको विषय जस्तो हुन गएको देखिन्छ र बाहिरी पुलिस, प्रशासन, न्याय, अदालत यति मात्रै भएपछि सकिगयो नि भन्ने अर्थमा आज समाज गएको जस्तो पनि देखिन्छ। तर त्यसो होइन। यो प्रकृति सँगसँगै हामीले केही एउटा तेस्रो शक्तिलाई, त्यसलाई भगवान भनौँ, ईश्वर भनौँ, प्रकृति भनौँ या नेगेटिभ पोजिटिभ भनौँ, जे भनौँ, जे नाम दिउँ, एउटा ईश्वर छ। त्यसले न्याय र अन्याय, पाप र पुण्यको एउटा निश्चित गतिशीलतामा मूल्याङ्कन गरिरहेको हुन्छ र त्यसको हामीहरूले थोरै विश्वास लिनुपर्छ, त्यसको हामीले थोरै डर मान्नुपर्छ। त्यसको लागि हाम्रा मठ मन्दिरहरू सँगसँगै त्यसको बारेमा व्याख्या गर्ने विभिन्न ग्रन्थहरू र ग्रन्थलाई बुझाउन सक्ने बुझकी गुरुहरू, अग्रजहरू, शिक्षकहरू, ज्ञानी पुरुषहरू, यस अर्थमा उहाँहरूलाई हामीले अगुवाई गर्न दिएको हो। जसरी राजनीतिक आचरणमा भ्रष्ट भएपछि जेनेरेसन जी समूह अगाडि आउन परेको स्थिति देखिएको छ, त्यस्तै गरी आध्यात्मिक क्षेत्रमा पनि एउटा नयाँ विचार प्रवाहलाई एउटा पुस्तान्तरण या हस्तान्तरणको कार्यभार दिएर आफू सल्लाह सुझाव राख्ने स्थानमा सम्मानित भएर रहने र अहङ्कार, घमण्ड यदि आफूभन्दा सानामा आयो भने त्यसलाई बुझाइदिने, सम्झाइदिने यस्तो किसिमको सल्लाहकारको भूमिकामा रहने कार्य गर्न अब ढिलाइ भएको जस्तो लाग्छ। किनभने हरेक कुराको जरो भनेको शिक्षाको कमी देखिन्छ। शिक्षा भन्नाले यहाँ आफूले पाउने आइए, बिए, एमए, पिएचडीको शिक्षालाई शिक्षा नभनिकन नैतिक आचरणको शिक्षा, ईश्वर छ, पाप र पुण्यको भोग भोग्नुपर्छ भन्ने शिक्षा, यो खालको एउटा आचरणको शिक्षाको अब खाँचो देखिएको छ र यो चासो जगाउनु पर्ने पनि देखिएको छ। जसरी अहिले धर्मको नाममा पूजापाठ, भोग भाकल जो देखाइएको छ, यो यथेष्ट छैन, यसले पुगेको छैन।
यसलाई केही पनि होइन भन्न खोजेर विरोध गर्न खोजिएको नभइकन यो इनाफ छैन, यो पूर्णता छैन। यसको लागि ध्यान, एउटा चिन्तन र एउटा धारणाको विकास सँगसँगै केही दैवी इसारा, केही दैवी एउटा सहारासम्म आफू पुगेपछि निश्चय नै अगाडि आफू के गर्नु पर्ला, के गर्नु नपर्ला भनेर भन्न सकिन्छ। छोटकरीमा भन्नुपर्दा म आफू हिँडेको मार्ग सद्गुरु भक्त सन्तले गरेको महागुरु मनैमा छ। तिनै महागुरुलाई नचिनुन्जेल, तिनको इसारा नजानुन्जेल निश्चय नै शास्त्र, गुरु, व्रत, तीर्थ, साधन हरेक खालका प्रयोग गर्नुपर्ने हुन्छ। र जब भित्रको महागुरुलाई प्राप्त हुन्छ तब एउटा सागर, एउटा मूल, एउटा शीतलको छहारी सम्मुख आफूलाई पाएपछि तब मैले के गर्नुपर्छ, के गर्नु पर्दैन, के गरेछु जस्ता विषयहरूमाथि आफ्नो आफैले विश्लेषण गर्ने अवस्थामा निश्चय आइन्छ। त्यसभन्दा यता सही गुरु, सही मार्गनिर्देशन, सही शिक्षा, सही ध्यान, सही उपासनाको आज खाँचो रहेको छ। र मैले यस युट्युब मार्फत अन्तमा यही भन्न चाहन्छु कि धेरथोर दैवी इसारा, दैवी पहुँचमा पुगेका व्यक्तित्वहरूसँग सङ्गत गर्दै जाने हो भने निश्चय नै एक दिन आफूलाई पनि महागुरुसँग भेट हुनेछ। यसो भन्दै वर्तमान जेनजी समूहले गरेको सफल विद्रोहलाई हार्दिक स्वागत गरौँ र सबैले साथ दिउँ भन्दै म च्यानलबाट बिदा हुन्छु। ओम नमः शिवाय।